पहिला पहिला के अरे खेल्दा उफ्रिँदा छाती धेरै दुख्थ्यो। अनि
कतापट्टि दुख्थ्यो? यता दुख्थ्यो कि यता दुख्थ्यो? कता दुख्थ्यो? याद छ?
बिचमा।
बिचमा दुख्थ्यो?
मेरो बाबुको 9 महिनादेखि मेरो बाबुले एकदमै भमिट गर्ने, भमिट गर्दाखेरि रगतै भमिट गर्थ्यो। अनि त्यतिखेर मैले 5 वर्षसम्म धेरै हस्पिटल लगेँ, मैले काहीँ व्यथा पत्ता लगाउन सकिनँ। अनि मैले बनेपा हेल्थ केयरको के त्यहाँ लगिसकेपछि मैले होलबडी गराएँ। होलबडी गराउँदाखेरि त्यहाँनिर मुटुमा प्वाल छ भनेर भन्नुभयो उहाँको डक्टरले। अनि के गर्ने त, अब प्वाल त भयो, त्यो प्वाल त पुर्नु पर्यो, के गर्ने त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने कि यो महिनाको अन्तिममा गङ्गालाल हस्पिटलको डक्टर यहीँ आउनुहुन्छ कि यहीँ चेकअप गराउनु कि वहीँ लानु भनेर भन्नुभयो। त्यसो भनिसकेपछि मलाई त्यतिखेर 2077 सालमा मैले यो बाबुको त्यहाँनिर व्यथा पत्ता लागेको हो होइन। मैले त्यतिखेर एकदम लकडाउन पनि थियो, कोरोनाको टाइम पनि थियो होइन। मेरो हस्बेन्ड बाहिर हुनुहुन्थ्यो र मेरो 9 महिनाको नानी बाबु पनि थियो। मैले त्यो बाबु लिएर मैले उहाँको त्यो महिनाको अन्तिम दिन हेरेर बसिनँ कि म मेरो बच्चाको उपचार गराउँछु, म कसरी हुन्छ के गरी हुन्छ, मैले मेरो बच्चाको उपचार गराएर मैले बच्चा बचाउनुपर्छ भन्नेपट्टि म हिँडेको हो। अनि त्यहाँबाट आएँ। आएपछि मैले 2077 साल 10 महिना 28 गते मेरो बाबुको 27 गते हामीले भर्ना गऱ्यौँ, 28 गते मेरो बाबुको अपरेसन भयो। अपरेसन भइसकेपछि त्यहाँबाट 28 29 30 गते हामीले निकालेर लग्यौँ। त्यो पछि चाहिँ मेरो बाबुलाई एकदमै राम्रो भइरहेछ। त्यहाँबाट भमिट गर्दाखेरि रगत आउन पनि बन्द भयो। अनि 6 महिना पछाडि बोलाउनु भयो हामीलाई। त्यो भइसकेपछि त्यो गरेर गइसकेपछि त्यहाँबाट हामीले डक्टरहरूले भनेकै टाइममा हामीले हाम्रो बच्चाको लागि चाहिँ पहिलो प्राथमिकता दिएर भए पनि टाइम निकालेर हामीले उहीँ पहिला म वहीँ नै बस्थेँ सिन्धुलीमै, उहाँबाट म यहाँ ल्याएँ र ल्याएर मेरो बाबुलाई सर्जरी गराए अनुसारले गरेको अनुसारले मेरो बाबुलाई एकदम राम्रो भइरहेछ। र मेरो सानो फुच्चेलाई पनि त्यस्तै थियो, सेम दादाको जस्तै मुटुमै प्वालै थियो। उसलाई पनि यहीँ ल्याएर अनि मैले बच्चाहरूको खानेकुरादेखि लिएर हरेक कुरा सबै बार्न डक्टरले भनेअनुसारले सबै कुरो बार्नु भनेर भन्नुभयो। मैले र सबै बारेँ कि मैले बारेको अनुसारले मेरो बाबुहरूलाई चाहिँ मैले यही हस्पिटलबाट दुवैलाई सफलै बनाएँ। अहिलेसम्म यत्तिको हेल्दी पनि छ बच्चा र राम्रो पनि भइरहेछ कि। अनि यो उहाँहरूले भन्नुभयो वंशानुगता पनि हुन्छ, बाबा मम्मीलाई नभइसकेपछि वंशानुगता पनि हुन्छ, वंशानुगतै होला भन्ने कुरा गर्नुभएको छ।
अनि अहिले बाबुहरूले औषधि खानुपर्छ कि पर्दैन?
परेन। 3 महिना मैले औषधि अपरेसन गरेको 3 महिनासम्म चाहिँ खुवाएँ। त्यहाँबाट 3 महिनामा लिएर आएँ। औषधि सिधेपछि म औषधि लिनै भनेर यहाँ आएँ। त्यही पनि यहाँ आएको बेला मैले डक्टरलाई फेरि देखाएरै जान्छु भनेर मैले उ गरेँ। तर डक्टरले औषधि खानु पर्दैन, अब बाबुलाई ठिक हुन्छ, मुखहरू चाहिँ बार्न लाउनु, अरू केही पनि गर्नु पर्दैन भन्नुभयो। त्यहाँबाट मैले औषधि दुइटै बच्चालाई खुवाएको छैन। सानो बाबुलाई चाहिँ अपरेसन नगरिकन मुख बारेकै भरमा ऊ सानो बच्चा भएर उसको चाहिँ पुरियो, उसको चाहिँ राम्रो भयो, उसको लागि चाहिँ अब त्यो जाली राख्नु पर्यो। तर जाली राखिकन अहिले मेरो बच्चालाई ठिक छ। अमिलो, पिरो, चिल्लो, बाहिरको जङ्क फुडहरू चाहिँ बन्दै बच्चाको लागि यो सबै बन्द नै गर्नु भन्छु म चाहिँ। चाउचाउहरू, कुरकुरेहरू, अनि यो डिउ बच्चाहरूले खान्छ नि त यो फुडहरू, त्यो सबै प्रायः जसो त्यो बन्द नै गर्नु भन्छु कि म चाहिँ। बच्चाहरूलाई नदिँदै राम्रो। राम्रो हस्पिटल कहाँ तपाईँहरूलाई कहाँ विश्वास लाग्छ, कहाँनिर चाहिँ गराउँदा ठिक लाग्छ त्यहाँनिर आएर म त सबैभन्दा यो मुटुको लागि चाहिँ सबैभन्दा पहिला यहीँ नै आउनु भन्छु होइन, यहीँ गङ्गालालमै आउनु भन्छु। तपाईँहरूले आफ्नो बच्चाको सबै रोग थाहा पाउनुहुन्छ नि त, यहीँ आउनु भन्छु। र यदि यहाँ आउन तपाईँहरूलाई कठिन पर्छ, केही गरी टाढा या केही कनाफी ऊ हुन्छ भने चाहिँ त्यहीँ नजिकैकोमा तपाईँहरूले देखाउनु।
यहाँ डक्टरसँग सल्लाह गर्दाखेरि हामीले उहाँहरूले प्राइभेट हस्पिटलमा या अन्त हस्पिटलमा गर्नुहुन्छ भने तपाईँहरूलाई जालीको पैसा यति लाख 3 लाख रुपियाँ लाग्छ, अरू अन्य खर्च 2 लाख रुपियाँ लाग्छ भनेर उहाँहरूले सल्लाह दिनुभएको थियो होइन। तर मैले चाहिँ त्यतिखेर के बुझेँ भने म एकदम आत्तिएँ कि अब मलाई अरू के भयो भने बच्चाको उपचार चाहिँ म गर्छु, पैसा त जति लागे नि लागोस् भन्ने भयो कि। त्यो भएपछि मैले त्यतिखेर आत्तिएर डक्टरको कुरा चाहिँ मैले के बुझेँ भने ओहो त्यत्रो पैसा यहीँ लाग्ने रहेछ भने पनि म गराउँछु नै भन्ने उसले म आएँ होइन। र मैले खोजेँ पनि पैसा, तर त्यो होइन रहेछ, यहाँ चाहिँ त्यो पैसा नलाग्ने नै रहेछ। अब अन्त प्राइभेट हस्पिटलहरूमा गराउनु भयो भने त 5 देखि 7 सम्म लाग्न सक्ला होइन, त्यो मुटुको केस हेरेर होइन। मेरो बच्चाको चाहिँ त्यत्तिको चाहिँ त्यो रोगको त्यत्तिको पैसा चाहिँ मेरो यहाँ हस्पिटलमा लागेन। र यहीँ आएर उपचार गराउँदाखेरि जन्मेदेखि 15 वर्षसम्मको बच्चालाई चाहिँ फ्री नै हुने रहेछ। अब आफ्नो प्राइभेट खर्च भनेको त त्यो त हामीहरूलाई सबैलाई हिँड्दै पछि थाहा नै हुन्छ होइन। त्यसमा आमाहरू नआत्तिकन राम्रोसँग बुझेर डक्टरको सल्लाह के हो, उता बाहिर सोधपुछमा गएर उहाँहरूले के भन्नुहुन्छ त्यो अनुसारले बुझ्नुहोस्। डक्टरसँग सबसे राम्रो चाहिँ डक्टरसँग राम्रोसँग बुझ्नुहोस्, म जस्तो नआत्तिनुहोस् कुनै पनि आमाहरू। त्यो भएपछि राम्रो हुन्छ, आफूले सबै कुरो बुझिन्छ र आफ्नो बच्चाको राम्रोसँग उपचार गराउन सकिन्छ भन्न चाहन्छु म चाहिँ।
बच्चाको जुन डायग्नोज भइसकेपछि जुन उपचार पद्धति हुन्छ दुई किसिमले गर्ने गर्छौँ गङ्गालालमा। एउटा चाहिँ जुन छाती चिरेर गर्ने जुन ओपन हार्ट सर्जरी भन्छौँ र अर्को चाहिँ छाती नचिरिकन मुटुको नसाबाट उपचार गर्ने। यसलाई हामीले पर्क्युटेनियस इन्टरभेन्सन या क्याथेटर बेस्ड डिभाइस क्लोजर पनि भन्छौँ। यसमा चाहिँ बच्चाको मुटु चिर्नु पर्दैन र खुट्टाको नसाबाट बच्चाहरूको उपचार हुने, मुटुको उपचार हुने हुन्छ। त्यसमा प्वाल छ भने प्वाल टालिने र प्वाल जसमा चाहिँ बाटो चाहिरहेको छ, भल्भहरूको समस्या छ भने भल्भ खोलिदिने। अब यो बच्चाको जुन चाहिँ एएसडी थियो, त्यो एएसडी भनेको चाहिँ तपाईँको बच्चाको माथि चारवटा कोठाको माथिल्लो भागको माथिल्लो कोठाको भित्ताभित्र भएको प्वाल हो र बच्चाको त्यो एट्रियल लेभलमा प्वाल थियो र त्यो प्वाललाई बन्द गर्नुपर्ने आवश्यक थियो र त्यसलाई हामीले छाती नचिरिकन, मुटु नचिरिकन खुट्टाकै नसाबाट क्याथेटर बेस्ड ट्रिटमेन्ट गरेको छौँ। त्यसमा हामीले एउटा एएसडी डिभाइस भन्ने हुन्छ जुन जाली हुन्छ, त्यो जाली चाहिँ खुट्टाको नसाबाट गएर प्वाल बन्द गरेका छौँ। यस्तो गर्दा बच्चाहरूलाई निकै सहज हुन्छ। बच्चा आमाकै सँगै बसेको हुन्छ र हामीले बच्चालाई अपरेसन गर्नको लागि हाम्रो क्याथल्याबमा लिएर जान्छौँ। उसलाई सुताइन्छ, त्यहाँ अलिकति लट्ठ बनाइन्छ र आधा घन्टा एक घन्टामा अपरेसन पुरै सकिन्छ र फेरि ब्याक टु रिकभरी रुम र आमासँगै नै बस्ने हुन्छ र सबै कुरा राम्रै भयो भने भोलिपल्टै घर डिस्चार्ज हुने हुन्छ। र यो सम्बन्धी सरकारले पनि राम्रै सहज उपलब्धि गर्नुभएको छ। त्यसमा बच्चाहरूलाई अब पेरेन्ट्सहरूलाई धेरै इकोनोमिक भार पर्दैन। अहिले सरकारले बच्चाको मुटुको उपचार गर्नको लागि चाहिँ एउटा रोगलाई 2,50,000को सुविधा दिएको छ, जुन सरकारले आफैले नै दिनुहुन्छ र यस्तो डिभाइस क्लोजरहरू गर्नको लागि यो 2,50,000 भित्रै पुग्छ र आमा बुवाहरूलाई पैसा चाहिँ यसको परेको छैन।